यो चाहिँ रायोको बिउ हो, रायोको बिउ हो।
अनि 20 रुपियाँमा मात्रै कटाउँछु त।
त हात त पर्फेक्ट छ कि क्या हो?
करेक्टै भएछ त अहिले त बढी चाहिँ
म त
अनि व्यापार गरेर बुढो भइसक्यो, अब काँटा अझ पाएन
होइन, मैले पो यहाँनिर टिपेको एक ठ्याक्क आधी केजी भनेको ठ्याक्क
तपाईँ पनि अस्ति अस्ति गर्नुभएको।
होइन हौ। कति भनेपछि 50, 60, 70,
40 र 120
80 रुपियाँ निगुरे भयो होइन?
पर्छ बहिनी, के गर्नु हामीले पनि।
होइन, मैले के भनेको छुइनँ नि। 40 रुपियाँ हो दिनु।
त्यसलाई उता पठाइदिँदा हुँदैन, उता
अनि 120 भयो।
यो सिस्नो चाहिँ
100 रुपियाँ
माथि नै उताबाट खप्ट्याइदिँदा भयो त।
इस्कुसको मुन्टी तामा पनि रहेछ होइन, तामा पनि रहेछ होइन।
कति दिन्छु त?
खोर्सानी त यहाँ भन नि दाजु,
60 रुपियाँ। एउटा मुनिको चाहिँ 80 छ, अरू सबै 60।
अब यो चाहिँ फक्रिँदै गएछ।
यसो ओह्रालो पार्नु नि, उसको डाक्ला चाहिँ जाओस् न।
अस्ति पनि यहाँबाट अरू लगेर खायो। अब अर्को साल त हराउँछ होला, अर्को बिहिबार त नि आउँछ।
आउँछ, खाएकै छुइनँ अहिले। 80 पर्छ, 70 त मैले
बिहिबारे।
आज बढेछ, अस्ति त 70 हो।
यो टिमुर हो, पावाको हो कि हिसाबले कसरी? ए 150 रुपियाँ पावा हो। खोर्सानी चाहिँ कसरी छ? ए कसरी हो भएको?
खोर्सानी त्यो 50, यो 100।
अँ, किन यति महँगो परेको?
है माथि नै झाङमै महँगो छ।
यो चाहिँ कसरी भएको टिमुर?
50।
यो टिमुर 50। ल यो राखिदिनु, यो रातो चाहिँ हटाइदिनु न, यो कुहिएको नलाइदिनु।
रातो हटाइदिनु। कुहेको होइन, यो पाक्दैछ, पाक्नु लागेको चाहिँ हो
होइन, अलि हरियो लगाइदिनु, हेर्दा नि खङ्गो टक्क टोक्नु मन लाग्ने खालको क्या।
यो।
ल यो दुइटा लगाइदिनु त भाइ। यो मह चाहिँ शुद्ध हो? शुद्ध भन्नाले पनि उनीहरूलाई खोइ चिनी दिएर राखेको हुन्छ अरे नि त होइन? कसरी हो केजीको चाहिँ?
मैले कुरा गरेको थिएँ, म त पथरी आएको छु।
ए
अनि लेटाङमा बिक्दैन र यति लिएर यहाँ आउनु?
कुखुरा चाहिँ लान्छु, घरमा छु भन्दैछ।
अनि किन ल्याइ मागेकोलाई बुझाउनु नि थपक्क। ल्याइ मागेको छ भने त यहाँ खोलेर अहिले बिकिसक्नु सक्छ त। अनि व्यापारीहरूको पोलिसी
त्यसले भोलि बिहान मात्रै लान्छ।
ल चान्चुने पो सकेछ त हौ।
छैन त त्यति त
एकछिन त यताउति गर्नु न, अब चान्चुने सक्यो।
छैन हौ, त्यति त हौ। 100 भयो नि।
मिक्लाजुङ 3 यो बिहिबारे बजार हो होइन। यो बिहिबारे बजार लागिरहेको छ। पहाडबाट चाहिँ हरियो परियो सब्जीहरू, निगुरे, सिस्नोदेखि लिएर अनेकौँ आइटमको सब्जीहरू चाहिँ यहाँ ल्याएको रहेछ। म चाहिँ आज सिस्नो, निगुरे अनि टिमुर किन्न आएको। धबेनी बजार, मिक्लाजुङ 3 मा अवस्थित रहेको यो धबेनी बजार। म चाहिँ अब सपिङ गरेर फर्किन लागेको।